ल अफ अट्र्याक्सनले के भन्छ? Thoughts become things. It means हाम्रो थट्समा त्यो पावर छ। Energy always follow thoughts. हाम्रो एनर्जी जुन ऊर्जा छ युनिभर्समा, यो पृथ्वीमा, त्यो ऊर्जाहरूलाई हामी अट्र्याक्ट गर्छौँ हाम्रो थट्सद्वारा। यदि हामी सधैँ नेगेटिभमा छौँ, सधैँ नेगेटिभ बोलिरहन्छौँ भने यसको मिन्स हामी त्यो नेगेटिभ एनर्जीलाई आफूमा अट्र्याक्ट गर्दैछौँ। हामी भन्छौँ अब सिचुएसन नै खराब छ, म राम्रो कसरी बोलौँ, म पोजिटिभ कसरी बोलौँ, तर त्यो प्याटर्नलाई ब्रेक गर्नुपर्ने हुन्छ। स्टार्टमा डिफिकल्ट हुन्छ। जबसम्म त्यो नेगेटिभ थटको प्याटर्नहरूलाई जबसम्म तोड्नुहुन्न तबसम्म पोजिटिभ कुराहरू हुन्नन्। स्टार्टको स्टेज एकदम डिफिकल्ट हुन्छ किनकि हामीहरू त्यो नयाँ कुराहरूलाई एक्सेप्ट गर्न सक्दैनौँ। यदि म नेगेटिभ छु भने म कसरी पोजिटिभ बोलौँ? बट यही नै टेस्ट हो, यही नै हाम्रो टास्क हो। यदि हजुर नेगेटिभ हुनुहुन्छ भने पोजिटिभ बनाउनको लागि पोजिटिभ एक्ट गर्नुपर्ने नै हुन्छ। आफ्नो नेगेटिभ सिचुएसनलाई पनि पोजिटिभ तरिकाले हेर्न सुरु गर्नुहोस्। जबसम्म त्यो नेगेटिभ सिचुएसनलाई नेगेटिभ तरिकाले रियाक्ट गर्नुहुन्छ, हजुरले नेगेटिभ सिचुएसनलाई नै अट्र्याक्ट गरिदिनुहुन्छ। Because our thoughts are manifesting. हाम्रो एनर्जीले नै सबै कुराहरू अट्र्याक्ट गर्दैछ। भिजुअलाइज गर्नुहोस् आफ्नो फ्युचर, आफ्नो बेटर लाइफ, कस्तो लाइफ चाहिएको छ, अनि त्यो माइन्डलाई बारम्बार त्यो रिमाइन्ड गराउनुहोस्, किनकि माइन्डले एकपटकमा याद राख्दैन। जबसम्म कुनै पनि कुरा सबकन्सियस माइन्डले एक्सेप्ट गर्दैन तबसम्म कुनै पनि कुराहरू सफल हुँदैनन्, किनकि कन्सियस माइन्डले एकचोटि हेर्छ अनि बिर्सन्छ। सो सबकन्सियस माइन्डमा सबैभन्दा पहिला त पोजिटिभ कुराहरू गर्नु, अनि मात्र त्यसले पोजिटिभ कुराहरूलाई अट्र्याक्ट गर्न सजिलो गर्छ। यदि हजुरको माइन्ड, सबकन्सियस माइन्ड एकदम नेगेटिभिटीले भरिएको छ भने पहिला त त्यो सबकन्सियस माइन्डबाट नेगेटिभिटीहरूलाई निकाल्नुहोस्। आजसम्म जे पनि डरहरू थिए त्यो डरहरूलाई हटाउनुहोस्। जबसम्म त्यो डरहरू हजुरको सबकन्सियस माइन्डमा छन्, उसले त्यो पोजिटिभ चेन्जेसहरूलाई, पोजिटिभ कुराहरूलाई त्यो सबकन्सियसमा जानै दिँदैन। सो अन्तिम कुरा यही हो कि पहिले त पोजिटिभ बनाउनुहोस् आफ्नो माइन्डलाई। जस्तो सिचुएसन आए पनि पोजिटिभ तरिकाले रियाक्ट गर्ने प्र्याक्टिस गराउनुहोस्। यदि हजुर पोजिटिभ चेन्जेस चाहनुहुन्छ आफ्नो लाइफमा भने एक्टिङ गर्नुहोस् पोजिटिभ भए जस्तो। नेगेटिभ सिचुएसन आउँदा पनि एकदम रिल्याक्स भएर, एकदम काम भएर त्यो सिचुएसनहरूलाई रियाक्ट गर्नुहोस्, अनि मात्र हाम्रो माइन्ड पनि पोजिटिभ बन्दै जान्छ। जब माइन्ड पोजिटिभ हुन्छ बल्ल हामी पोजिटिभ कुराहरूलाई अट्र्याक्ट गर्न सक्छौँ।